शनिबार गाइज होइन, पसलमा टक्क दिउँसभरि बस्ने भनेको टक्क लाएर 6 नै नबजिकन सामान सब सकिदिरहेको के। झन् दिउँसभरि बस्ने क्या योजना बनाएर आइदिएको छु म होइन, सामानै सब सक्यो, अब रुम जान लागेको। त्यही हो, रुम जान लागिसक्यो। आउनु टाकी पनि हामीसँग सँगै गएर चाहिँ उतै गर्लफ्रेन्डसँग बोलिरहेको छ होइन, म बिरामी भएँ औषधि खाइरहेको छु भनेर भनिरहेको छ यहाँ।
हिजो धेरै लोड काम भयो अरे।
हिजो एक्लै खटिनु परेर।
के काम
ल यो गाडी यार मैले याद गरेर थिएँ, कहाँ गएर केटाले छुवाए चाहिँ पुरै चार ल्याएछ। 25 82 यहाँ छ, 45 21 उता त्यहाँनिर। यसको जक्सन चाहिँ जहिले यहीँ हो। आज दिउँसभरि बस्ने विचार थियो पसलमा, झन् बिगमा नि जान्छ आज। सपना चकनाचुर भयो। शनिबार झन् दिउँसभरि पसल बस्ने भने त। फाइनल्ली रुममा आइपुगिसक्यो हामी चाहिँहरू चाहिँ होइन। यहाँ हेर्नुहोस् अब पुक्कु यति रमाइरहेको होइन। के गरे यो? सिरानी यो तल ओछ्याएर पहिला पहिला सिरानी। टक्क म चाहिँ होइन पसलबाट आएर खानसान खाएर सुतेर भर्खरै उठेर नुहाएको। शनिबार हो भने त यसो फ्रेस हुनु पऱ्यो नि त होइन, नुहाएर झन् आज शनिबार टक्क दिउँसभरि पसलमा बसौँला भन्ने क्या सोचले पसल गएको बिहान 6:30 बजे नै सब सामान सकिदिइरहेको कि आजै फेरि शनिबार। अनि टक्क आएर बदौडा आएर सुत्यो, अनि खानासाना खाएर म चाहिँ आज शनिबार हो टक्क नुहाएर फ्रेस भएर निस्किदिएर। त्यही हो नुहाइयो होइन, अब लुगा लाउनु पर्ने हुन्छ मैले चाहिँ टक्क लाएर। भिडियोहरू हेर्दै गर्नु होइन, तपाईँहरूलाई जे होस् म डेली भिडियो हाल्न रेगुलर भिडियो तपाईँहरूलाई दिइरहेको छु मैले, साथ सपोर्ट दिँदै गर्नुहोस्, भिडियोहरू आउँदै गर्छ टक्क लाएर होइन। तपाईँहरू जे होस् मैले हप्ता दिन जति भयो रेगुलर भिडियो दिइरहेको छु नि त, यसो हेर्दै गर्नुहोस्, सल्लाह सुझाव दिँदै गर्नुहोस्। जे होस् मलाई मेरो साथीभाइहरूले जे होस् कमेन्ट समेन्ट गरेर जे भने साथ सपोर्ट चाहिँ दिइरहनु भएको छ, त्यही हौसला दिइरहनु भएको छ, मोटिभेट गरिरहनु भएको छ, त्यही नै ठुलो हो मेरो लागि। अझै दिँदै गर्नु होला। दिनुभएका साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जो मेरो साथीले भाइहरूले दिइरहेछ मलाई मोटिभेट गरिरहेछ, मेरो भिडियोहरू हेरिदिइरहेछ। बिहान पसलबाट आएर नुहाइयो, रुममा चाहिँ एक्लै छु। यही हो साथीहरू रुम चाहिँ। दिपक भाइ चाहिँ आज उता साँखु गएको छ स्कुटी लिनलाई टिपमा। सुतिरहेको थिएँ म, उठ्दाखेरि उता गइरहेको रहेछ, बिहानै फोन आइरहेको थियो क्यारे जानुपर्छ है भनेर। अनि ऊ चाहिँ बेलुका आउँछ होला। रुममा एक्लै छु। त्यही हो साथीहरू, भिडियोहरू हेर्दै गर्नुहोस्। तपाईँहरूलाई रेगुलर भिडियो दिन म कोसिस गरिरहेको छु, नयाँ नयाँ कन्टेन्ट। अब त्यही हो, कन्टेन्ट त के भन्नु, अब बिस्तारै अब हुन्छ कन्टेन्टहरू होइन। त्यही हो, तपाईँहरूलाई के गर्छु म, मेरो दिनमा के गरिरहेको छु म, कसरी गरिरहेको छु, के भइरहेछ भनेर तपाईँहरूलाई मेरो बारेमा तपाईँहरूले जानकारी पाइ नै रहनु भएको छ। त्यही हो साथीहरू, भिडियोहरू चाहिँ एकदम हेरेर साथ सपोर्ट दिँदै गर्नुहोस्। दसैँ नजिकै नै छ। पहिलो कुरो अब तपाईँहरूलाई के भन्न चाहन्छु भने अब टाढा टाढा गाउँघर हुनेहरूलाई चाहिँ म काठमाडौँ बस्नुभएकाहरूलाई चाहिँ पैसा जोगाउनुहोस्। त्यही हो, गाउँ त जानु पऱ्यो हेर्नु, खर्च छैन, त्यही भएर सबैलाई त्यस्तै भइरहेको छ अहिले। काठमाडौँमा प्रायः अब दिनदिनै चोर चाहिँ लास्ट बढिरहेको छ कि। अब कोही म कति सुनिन्छ कि कसैको मोबाइल हरायो, कसैको गाडी हरायो, कसैको बाइक हरायो, कसैको पैसा हरायो भनेर धेरै सुनिरहेछ। त्यही हो, जोगिनुहोस्, चोरहरूबाट चाहिँ एकदम जोगिनु पऱ्यो है काठमाडौँमा। त्यही नै हो मैले भन्ने तपाईँहरूलाई भनेको। अब आफूले अब देखेको र देखेको कुरा भनौँ न, भोगेको त छैन अब त्यसरी अब चोरले कसरी चोर्छ के गर्छ भनेर अब सुनेको कुरा र अरूले भनेको कुराहरू हो। चोरबाट जोगिनु पऱ्यो, त्यही नै हो साथीहरू। दसैँ नजिकै रहेछ, चोर धेरै नै बढाएको छ काठमाडौँमा, धेरै नै ओभरै बढाएको छ कि। कहाँ कहाँबाट हेर्दै हुन्छ यसो कमेन्ट समेन्ट नै छोडिदिनुहोस् हजुरहरू, लाइक मात्र हानेर हेरेर मात्र जानुहुन्छ, यसो के कस्तो बनाएर सल्लाह सुझावहरू पनि दिँदै गर्नुहोस् होइन। अझै राम्रो भिडियो बनाउने कोसिस गर्दैछु। अब धेरैले भनिरहेछन् कि पहिलाको भन्दा राम्रो इम्प्रुभ भइरहेछ भिडियो, भ्लगमा राम्रो भइरहेछ भनिरहनु भएको छ। अब तपाईँहरू पनि सल्लाह सुझाव दिनुहोस् हेर्नेहरूले, त्यही नै हो मलाई।